जोखिममा परेका समुदायलाई जलवायु क्षतिपूर्तिमा प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डको दावी। दुर्गा प्रसाईको कार्यक्रम स्थल सिफलमा घरका छतछतमा प्रहरी, जमिनमा कुकुर परिचालन। चिसोबाट जोगिन घरकोठा तातो बनाउँदा विशेष सावधानीमा ध्यान दिन आग्रह। महोत्तरीमा डाका समातेपछि रात्रिभोज, खुसियालीमा असैले पेस्तोल खेलाउँदा एकजना प्रहरी जवान घाइते। विपिन जोशीको रिहाईमा सघाउन कतारलाई प्रधानमन्त्रीको अनुरोध। उच्च पहाडी र हिमाली क्षेत्रमा 3 दिनसम्म हिमपातको सम्भावना। बर्दियामा आग लागि 4 जनाको मृत्यु, 1 जना घाइते। भारतमा पशुपतिनाथको मन्दिर बनाउन स्वीकृत दिएको समाचारप्रति कोषले जनायो आपत्ति। पोखरा आइपुगे भारतबाट ल्याइएका 7वटा मुर्रा। इजरायलले सार्वजनिक गर्यो हमासद्वारा रिहा गराएका बन्धकको सूची। र केपी ओली कप T20 क्रिकेटमा कर्णालीको पहिलो जित। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोखिममा परेका समुदायलाई जलवायु क्षतिपूर्तिमा प्राथमिकता दिने बताउनु भएको छ। फाउन्डेसनको प्रतिनिधिमण्डलसँगको भेटमा उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय रूपमा नै नेपाललाई प्राप्त हुने अनुदान र सहयोग महिला, बालबालिका, आदिवासी जनजाति लगायत उच्च जोखिममा परेका समुदायलाई उपलब्ध गराइने बताउनु भएको हो। भेटमा उहाँले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेकाले पनि उल्लेख गर्दै यसबापत अन्तर्राष्ट्रिय रूपमा प्राप्त हुने अनुदान र सहयोगलाई जोखिममा परेका समुदायमा वितरण गर्न प्राथमिकता दिने धारणा व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, महिला, आदिवासी जनजाति, अल्पसंख्यक लगायतका समुदायलाई सशक्तिकरण गर्ने एजेन्डा मैले पहिलेदेखि नै भन्दै आएको हो। यसको परिणामस्वरूप देशमा महिला सशक्तिकरण भएको छ। नेतृत्वमा समेत महिला स्थापित भएका छन्। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डलाई जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको 28का सन्दर्भमा सुझाव पत्र बुझाइएको थियो। फाउन्डेसनकी अध्यक्ष प्रजिता कार्कीले जलवायु परिवर्तनको क्षतिपूर्तिका आधारमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक लगायतलाई उच्च जोखिममा परेको समुदायलाई 50% सुनिश्चितता गर्नुपर्ने माग गर्नुभयो। गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले तेस्रो दिनको आन्दोलन काठमाडौँको गौशाला नजिकै सिफल चौरमा गर्दै हुनुहुन्छ। कार्यक्रम स्थलमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। सिफल क्षेत्रका घरमा कौसीमा छतमा सशस्त्र प्रहरी बसेका छन्। कार्यक्रम स्थल आसपासको क्षेत्रमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ भने अनुसन्धानका लागि प्रयोग हुने कुकुर पनि परिचालन गरिएको छ। सिफल आसपासको क्षेत्र गौशाला, जयबागेश्वरी, चाबहेल, कालो पुल क्षेत्रमा ठूलो संख्यामा दंगा नियन्त्रक प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरीको बाक्लो संख्यामा परिचालन गरिएको हो। आन्दोलनका नेतृत्वकर्ता दुर्गा प्रसाई ठिमीबाट सिफल गएको र उनका समर्थकहरू नाराबाजी गर्दै सिफलतिर पुगेको बताइएको छ। हिउँदो सुरु भएसँगै चिसो बढ्न थालेको छ। चिसोबाट जोगिन घरकोठा तातो बनाउन सावधानी नअपनाउँदा ज्यान जाने जोखिम हुन्छ। घरकोठा तातो पार्न दाउरा, कोइला, ब्रिकेट बाल्ने तथा हिटर र ग्यास गिजरको प्रयोगमा सामान्य लापरवाहीले आगजानीसँगै निसास्य र ज्यान गुमाउने घटना यस वर्ष पनि दोहोरिन थालेको छ। गैराती बर्दियाको गुलरिया नगरपालिका 4 तलापुरमा घरमा आगलागी हुँदा दुई परिवारका 4 जनाको ज्यान गएको छ। रोजगारीका लागि नेपालगञ्ज रहेका स्थानीय भरत चन्दको घरमा आगलागी हुँदा उहाँका दुई छोरा, दिदी र भान्जी गरी 4 जनाको ज्यान गएको वडा नम्बर 4 का वडाध्यक्ष सुरेश गौतमले जानकारी दिनुभयो। आगलागीमा 2 वर्षका कार्तिक चन्द र 8 वर्षका कृष्ण चन्द, 10 वर्षका मानसी बुढा र 35 वर्षीय राधा बुढाको ज्यान गएको हो। आगलागीमा चन्दकी श्रीमती 28 वर्षीय करिश्मा चन्द घाइते हुनुभएको छ। उहाँको उपचार भइरहेको छ। बेलुका घर बाहिर तसलामा आगो बालेर तापेको र सुत्न जाँदा आगो सहितको तसल कोठाभित्र लिएर गएको पाइएको डीएसपी अर्यालको भनाइरहेको छ। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक कुबेर कडायतका अनुसार विगतमा जस्तै यस वर्ष पनि चिसो सुरु भएसँगै आगलागी र निस्यास्य र ज्यान जाने घटना सुरु भएको हो। महोत्तरीमा आपराधिक गतिविधिमा संलग्न व्यक्ति पक्राउ गरेको खुसीमा प्रहरी चौकी इन्चार्जले पेस्तोल चलाउँदा गोली लागेर एक प्रहरी जवान घाइते भएका छन्। हलखोरो प्रहरी चौकीका इन्चार्ज असै बच्च यादवको पेस्तोल पड्किँदा गोली लागेर त्यहाँ कार्यरत प्रहरी जवान राजेश कुमार शाह घाइते भएको घटना बाहिरिएको हो। राजेश सप्तरीका बासिन्दा हुन्। समाचार स्रोतका अनुसार यो घटना गत कार्तिक 30 गते रातिको हो। कार्तिक 20 गते महोत्तरीको जलेश्वर नगरपालिका 8 सानो रत्नावारका भुवनेश्वर चौधरीको घरमा हात हतियार सहितका 7-8 जनाको समूहले लुटपाट गरेका थिए। लुटपाट।
संलग्न मध्ये सर्लाही लालबन्दी नगरपालिका 2 बस्ने 32 वर्षका शक्ति पासवान, 33 वर्षीय अजय पासवानलाई कार्तिक 28 गते राति प्रहरी कार्यालय महोत्तरीले रौतहटबाट पक्राउ गर्यो। पक्राउ गरेर ल्याउने क्रममा भाग्न खोजेका दुवैजनालाई प्रहरीले खुट्टामा गोली प्रहार गरी नियन्त्रणमा लिएको थियो। त्यही खुसियालीमा 2 दिनपछि कार्तिक 30 गते जिल्ला प्रहरी कार्यालय महोत्तरीमा रात्रिभोज आयोजना भएको थियो। भोज खाएर फर्केका असै बच्चा यादव चौकीमा पुगेर रमाइलो गर्न थाले। उनी पेस्तोल खेलाउँदै उनले रमाइलो गरिरहेका बेलामा पेस्तोल पड्केको हो। पेस्तोलको गोली जवान र राजेश कुमार शाहको एक पाखुरामा लागेको छ। घटना ढाकछोप गर्न असै यादवले प्रहरी जवान शाहलाई भारत उपचारका लागि पठाएका थिए। भारतमा उपचार गराउन जाँदा भारतीय प्रहरीले गोली लागेको थाहा पाएपछि सप्तरी प्रहरीलाई फोन गरेर यस विषयमा जानकारी गरायो। प्रहरी जवानको ठेगाना सप्तरी भएकाले भारतको प्रहरीले जिल्ला प्रहरी कार्यालय सप्तरीलाई खबर गरेको हो। त्यसपछि घटना बाहिरको हो। घटनाबारेमा शुक्रबार जानकारी पाएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरी तनावमा रहेको छ। थाहा पाए लगतै प्रहरी चौकीबाट इन्चार्ज असै यादव हटाएर जिल्ला तानिएका छन्। जाँचबुझका लागि उनलाई जिल्लामा बोलाइएको महोत्तरी प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हमासको चंगुलबाट नेपालका विपिन जोशीको सकुशल रिहाईमा सघाउन कतारसँग आग्रह गर्नुभएको छ। नेपालको औपचारिक भ्रमणमा रहेका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुरौखीसँग आफ्नै कार्यकक्षमा भएको भेटमा प्रधानमन्त्रीले यस आग्रह गर्नुभएको हो। मानवीय सहायता परिचालन तथा बन्धक बनाइएकाहरूको रिहाईका निमित्त कतारको मध्यस्थकर्तामा गाजामा भएको युद्धविरामको प्रधानमन्त्रीले प्रशंसा गर्दै जोशीको रिहाईमा सघाउन अपील गरेका हुन्। भेटका क्रममा उनीहरूबीच आपसी हित चासोका विषयमा साथै व्यापार, लगानी, विकास सहायता तथा नेपाललाई कतार रोजगारीको अवसर उपलब्ध गराउने विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पश्चिमी वायुको आंशिक प्रभावले पहाडी क्षेत्रको मौसम सामान्य बदली भएको छ। शनिबार सुदूरपश्चिम कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली भएको हो। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार पनि सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागमा हिमपात हुने र सोमबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका बाँकी प्रदेशका भूभागहरूमा केही ठाउँमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात हुने पूर्वानुमान गरिएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा तापक्रम घटिरहेकाले सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ। बर्दियाको गुलरिया नगरपालिका 4 तुलापुरको एक घरमा गैराती आगलागी हुँदा 4 जनाको मृत्यु भएको छ। घटनामा एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार 18 महिनाका कार्तिक चन्द, 7 वर्षका कृष्ण चन्द, 10 वर्षका मानसी बुढा र 32 वर्षीय राधा बुढाको मृत्यु भएको हो। आगोले पोलेर घाइते भएकी 28 वर्षीय करिश्मा चन्दको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। आग लागेको कारण भने अनुसन्धान भइरहेको जनाइएको छ। भारतमा पशुपतिनाथको मन्दिर बनाउन स्वीकृति दिएको समाचारप्रति पशुपति क्षेत्र विकास कोषले आपत्ति जनाएको छ। एक सन्देश जारी गर्दै कोषले पशुपतिनाथ मन्दिर अब उत्तराखण्डमा भन्ने समाचारमा कुनै सत्यता नभएको दावी गरेको छ। समग्र हिन्दूहरूको मूल आस्थाको धरोहर पशुपतिनाथको विषयमा र मन्दिरको संरक्षण पशुपति क्षेत्र विकास कोषका विषयमा भारत र नेपालका केही संचार माध्यमहरूमा प्रसारित तथा प्रकाशित भ्रामक समाचारप्रति कोषको ध्यानाकर्षण भएको छ। सन्देशमा भनिएको छ, भ्रामक समाचारहरूका कारण हिन्दू धर्म, दर्शन र पशुपति दर्शनप्रति आस्थावान धार्मिक जनताप्रति पारिएको आघात पुगेको भन्दै कोषले भारतको उत्तराखण्डमा विपिन राउतको गाउँमा पशुपतिनाथ मन्दिर बनाउन स्वीकृत सहमति दिने सम्बन्धमा कुनै पनि स्वीकृत सहमति निर्णय नभएको जानकारी दिएको छ। भारतबाट ल्याइएका मुर्रा जातका राँगा मध्ये 7वटा पोखरा ल्याइएको छ। 15वटा राँगा मध्ये 7वटा पोखरा स्थित पशु सेवा विकास केन्द्र भेडी फारममा ल्याएको र राखिएको पोखरा महानगरका मेयर धनराज आचार्यले जानकारी दिनुभएको हो। यसबाट पोखरा क्षेत्र र यस क्षेत्रमा उच्च जात र नस्लको भैँसी पालक कृषकहरू विशेषतः लाभान्वित हुने मेयर आचार्यको भनाइरहेको छ। भारतबाट बाँकेको नेपालगञ्ज, रुपौडिया, जमुना नाका हुँदै मुर्रा नेपाल ल्याइएको हो। भारतले नेपाललाई 15वटा मुर्रा राँगा दिएको उपहार स्वरूप बुझिएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयले गत अक्टोबर 7 को आतंकवादी हमलामा हमासद्वारा बन्धक बनाएका र हिजो रिहा भएका व्यक्तिको नाम सार्वजनिक गरेको छ। इजरायली प्रधानमन्त्री कार्यालयले हमाससँगको सम्झौताको एक भागका रूपमा उद्धार गरिएका मध्ये 11 विदेशी नागरिक रहेका छन्। अमेरिका र कतारको मध्यस्थतामा भएको सम्झौता अनुसार उद्धार गरिएका 24 जना हमास बन्धकहरूको सट्टामा इजरायलले 39 प्यालेस्टाइनी बन्धकहरूलाई पनि मुक्त गरेको छ। इजरायली सरकारले घर फर्केका हाम्रा नागरिकलाई स्वागत छ। इजरायली सरकार सबै अपहरण र बेपत्ता व्यक्तिहरूलाई फिर्ता गर्न प्रतिबद्ध छ, प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। हाम्रा नागरिकहरूले प्रारम्भिक चिकित्सा परीक्षण गरिएका थिए र उनीहरूका परिवारलाई हाम्रा अधिकारीहरूले उनीहरू फर्केको जानकारी गराएका छन्, इजरायली सरकारले जनाएको छ। इजरायली प्रधानमन्त्री कार्यालयले स्वदेश फर्केका 13 नागरिकहरूको विवरण सार्वजनिक गरेको छ। घर फर्केका आसेक परिवारका 3 सदस्य डोरेन काज्जा आसेस 34 वर्षका, राज असोर 4 वर्षीय, अबिस शेखर अशेष 2 वर्षका रहेका छन्। यसैगरी आलोन परिवारका रिहा भएका 2 सदस्य ड्यानिएल अलोनी 45 वर्षीय, अमेलिया आलोनी 5 वर्षीय रहेका छन्। उद्धार गरिएका मन्जर परिवारका रुथ मन्जर 78 वर्षका, केरेन मन्जर 54 वर्ष र ओहदर मन्जर 9 वर्षका रहेका छन्। उनीहरूबाहेक अन्य 5 इजरायली नागरिकहरू अदिना मोसे 72 वर्षीय, हाना काजियर 76 वर्षीय, मार्गालिट मोजेस 77 वर्षीय, हन्ना पेरिस 79 वर्षीय, एफे आदार 85 वर्षीय पनि कैद रिहा भएका छन्। रिहाई गरिएका बन्धकहरूलाई आफ्ना आफन्तकहाँ फर्कने क्रममा सरकारले सबैको साथ दिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसैगरी शुक्रबार इजरायली बन्धकहरूको पहिलो समूहलाई इजरायल र हमास बीचको बन्धक सम्झौता भाग 1 को रूपमा रेड क्रसका लागि अन्तर्राष्ट्रिय समितिका कर्मचारीहरूले सुम्पिएको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। इजरायल र हमास बीच कतारको मध्यस्थकर्ताको रूपमा युद्धविराम शुक्रबार बिहान 7 बजे स्थानीय समयबाट लागू भएको थियो। केपी ओली कप टी20 क्रिकेटमा कर्णाली प्रदेशले पहिलो जित निकालेको छ। शनिबार भएको पहिलो खेलमा कर्णाली प्रदेशले मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 4 विकेटले हराएको हो। टस जितेर पहिलो ब्याटिङ गरेको मदन भण्डारी स्पोर्ट्स एकाडेमीले रातोले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनाएको थियो। जितका लागि 110 रनको लक्ष्य बचाएको कर्णालीले 18 ओभर 1 बलमा 6 विकेट गुमाउँदै भेटाएको हो। हिजो भएको खेलमा बागमतीले कर्णालीलाई 90 रनले र अस्ति भएको खेलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले हराएको थियो। बागमती समूह एका दुवै खेल जित्दै सेमिफाइनलमा पुगेको छ। यस्तै केपी ओली कप पोखरा रंगशालामा जारी छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।